बिहान हैन धेरै दिनदेखि फोन गरेको थियो, घरि कुन नम्बरबाट घरि कुन नम्बरबाट हैन, त्यो वरिपरिका उसका बडीगार्डका नम्बरबाट फोन गरेर धर्काउने, आमाको गाली दिने, बाउको दिने गरो। बिहान म यहाँ पसलमा आएँ, काम गर्ने बहिनी पनि थिइन्, मैले कसको नम्बर मैले थाहा पाइनँ, उठाएँ। उठाउँदाखेरि त एकैचोटि आमाको दिदीको गाली दिएर दुर्गे प्रसाईले हैन पुरै एकदम तपाईँको थर्कायो। त्यसपछि फेरि मैले फोन गरेँ, यो नम्बर कसको हो भनेर, अनि उसको नम्बरमा फोन गरेँ, त्यो नम्बरमा उसको नम्बरमा फोन गर्दा उसका बडीगार्डले उठाएर हेर्नु है मलाई कसरी थर्काउँछन्, ल उसको खाएँ अरे, के गरेँ अरे, हिजोसम्म जिउ जिउ गरेँ अरे होइन। अनि हेर्नु है यहाँ कसरी थर्काउँछन्, यहाँ हेर्नु है, यहाँ हेर्नु है,
तपाईँले कसको नम्बरबाट मलाई फोन गरेर थर्काउनु भएको मामा?
कसको नम्बर होइन कि त्यो नम्बर हाम्रै हो क्या, तपाईँको हाम्रो सेक्रेटरी भाइहरूको।
अनि सेक्रेटरी भाइहरूको भनेके जसकोबाट पनि मलाई थर्काउने
दाइ तपाईँ कस्तो कुरा गर्नुहुन्छ? तपाईँ अस्तिसम्म राम्रै कुरा
होइन त। मामालाई दिनु न, यो त मामाको दुर्गा प्रसाईको नम्बर हो त, किन नाटक गर्नुहुन्छ?
तपाईँले होइन यो सर के हो, सर व्यस्त हुन्छ, तपाईँले मलाई चिन्नु भएन अस्तिसम्म। तपाईँले त्यो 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 गर्ने अनि खाने हिँड्ने डुल्ने अनि
के कहिले खाएँ तिमीहरूको? मैले कहिले खाएँ? के खाएँ? तिमीहरूलाई लाज लाग्दैन? को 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 तिमीहरू भनेको?
चिन्नु हुँदैन तपाईँ मलाई। तपाईँ यस्तो
त्यहाँ दुर्गा प्रसाईलाई फोन दियाऊ न, दुर्गा प्रसाईलाई फोन दियाऊ।
ट्रेडिङ हजुर जजाउ गर्ने तपाईँ
म हजुर जजाउ, अब म तिमीहरूलाई देखाउँछु, म तिमीहरूलाई देखाउँछु हजुर जजाउ, हजुर जजाउहरू तिमीहरूको कल्ला हजुर जजाउ गर्छ रवि रत्न चुडालले। लाज लाग्दैन?
लाज लाग्दैन तपाईँलाई?
माइक्रो भरि मान्छे बोलाएर ल्याएर दुनियाँ मेरा पैसा ए दुर्गा प्रसाईलाई फोन दियाऊ, दुर्गा प्रसाईलाई फोन दियाऊ न, यो नम्बरको मालिक को हो भनिया।
के व्यवस्था गर्नुपर्ने हो, के गर्नुपर्ने हो? तपाईँले व्यवस्था गर्नुपर्ने हो, के गर्नुपर्ने हो भन्नु त?
तिमीहरू ए व्यवस्था चाहियो मलाई। सुकेधारा चोकमा आऊ त, मलाई मार। ए दुर्गे प्रसाईका पिउसा हो, आऊ त। तिमीहरूले मलाई चिनेका छौ?
हेलो,
यो के हो यो फोन गरेर थर्काउने, उठाइदिन्छु मारिदिन्छु, के हो तिमीहरूको पारा?
तपाईँले तपाईँको दिनु छ भने नि तपाईँले थर्काएको भन्ने कोही थर्किँदैन कि तपाईँले चिनेको छ भने यहाँ कुरा गरेर मिडियामा तपाईँले नाना थरी नलेख्नुहोस्, कुरो बुझ्नु भएन।
के हो तिमीहरूको पारा भनेको? दुर्गा प्रसाई घरि नाक चिक्ने भन्ने, घरि रन्डीका छोरा भन्ने, तिमीहरू मलाई कहिले उठाउँछु भन्ने, कहिले तिमीहरू मलाई के गर्छु भन्ने, अहिले तेरो एड्रेस they म उठाइदिन्छु भन्ने।
मिडियामा लेख्ने तपाईँको व्यवहार छ भने त मामासँग आउनुहोस् न, तपाईँ भुटानी गर्नुहुन्छ?
ए ए ए धेर नबोल्ने फेरि, धेर नबोल, दुर्गे प्रसाईका पिउसा हो।
कुरो बुझ्नु भएन कि तपाईँले फेरि चर्चे नै चर्चे केस जाला नि फेरि त्यो विचार गर्नु नि फेरि।
ए दुर्गा प्रसाईका पिउसा हो, तिमीहरूले मलाई मार्ने धम्की दिएका छौ होइन?
त्यो मान्छे नल्याउनु नि, मैले भनेको छु आजको मितिमा तपाईँले कुनै कुराहरू लेख्नु भएन दुर्गा प्रसाईको भनेर तपाईँले विचार गर्नु।
तिमीहरू छ नि, तिमीहरू छ, यहाँ रेकर्ड छ, दुर्गा प्रसाई बोलेका प्रत्येक रेकर्ड छन्, तिमीहरूको पनि रेकर्ड हुँदैछ, बुझ्यौ?
तँ जस्तो त धेरै देखेको छु भाइ, तँ जस्तो तैँले त्यहाँ नाना थरी लेखे, तैँले फेरि विचार गर्ने फेरि
मार्छस्?
तँ जस्तोलाई त भुत्लाउन पनि नामै थाहा छैन फेरि। यहाँ दुर्गा प्रसाईको बारेमा लेखी एउटा कुरा लेखी छैन, तेरो फेरि भेला पर्ला फेरि तैँले मात्र बिल्ला फेरि।
अनि तेरो बाउलाई they न नम्बर, दुर्गा प्रसाईलाई they they.
हेर्नुभयो।
यो मान्छेलाई त म जहाँ पनि बिल्ला बनाइदिन्छु। एक त देशैबाट बिल्ला भइसक्यो झन्डुबाम। म पसलमा थिएँ, 3 दिन अगाडिको कुरा है, अनि फोन शनिबारको कुरा होला सायद, फोन आयो 47 47बाट नयाँ नम्बरबाट, हेलो भने हेलो भने, बाफ्रे भनेको मात्रै थिएन भाइ, आमाको गाली, दिदीको गाली, बहिनीको गाली, म पागल अरे, त बौला, त ठिस, त खाना नपाएको, घिन लाग्दा तँलाई जहाँ पनि सिध्याइदिन्छु भन्न थाल्यो।
दुर्गा प्रसाईले।
यो चाहिँ रेकर्ड गर्नु हुँदैन, किनभने मामा हो, यस्तो त साह्रै त गर्दैन, त्यो त बर्बाद हुन्छ नि त त्यो हाल्यो भन्दा। मा कसम उसकी श्रीमतीले पनि उसलाई गाली गर्नुहुन्छ क्या, त्यस्तो बोल्छ क्या उसले क्या। अनि फेरि मैले फोन राखेँ, काटेँ क्या फोन, सुन्न नसकेर। बिहान अब म जहिले पूजापाठ गर्छु, अगरबत्ती बाल्नु छ, पसल सफा गर्दैछु, त्यस्तो सुन्नु पर्यो। अनि फोन काटेँ, फेरि त्यो 4वटा 2बाट फोन आयो। फोन गरिसकेपछि चाहिँ एकैचोटि त मलाई त्यसको प्रियले त दुर्गे प्रसाईको बारेमा बोलिदिनु, उठाइदिन्छु, मारिदिन्छु, ठोकिदिन्छु, त कहाँ बस्छ, जुन रेकर्ड छ अहिले बजारमा कुदिरहेछ। त्यस्तो भन्ने बित्तिकै मलाई एक दुईजनाले के भन्यो भने अब चारैतिरबाट मार्ने धम्की आएको छ, सामाजिक सञ्जालमा टिकटकमा पनि भनिरहेछन्, सबैले अब दबाउ दिइराखेका छन् होइन। अनि त्यस्तो हुने बित्तिकै मलाई एक दुईजना साथीभाइले के भन्यो भने दुर्गा प्रसाईको चाहिँ नहाल, जुन दुर्गा प्रसाईको मान्छेले तिमीलाई गरेको छ दुर्गेको नम्बरबाट, भोलि तिमीलाई कसैले मारिदियो भने त दुर्गा प्रसाईको फ्यामिली बर्बाद हुन्छ, मेरो फ्यामिली त छोड्दैन, जनताले त छोड्दैनन्। अनि उसले मलाई भनेपछि त्यो व्यक्तिले जुन दुर्गा प्रसाईको बडीगार्ड छ, के थाहा बा उसले तिमीलाई मामा भान्जाको लडाइँ लगाइदिन, उसले त्यो नम्बर ब्ल्याकमेल गरेर बोलेको हुनसक्छ, हो कि होइन भन त ल। जस्तो भयो नि त, लडाइँ त भइसक्यो, किनभने म पनि त सहन सक्दिनँ नि त, त्यो भोलि मलाई मारिदियो भने त सिधियो, मेरा त दुई दुईवटा बच्चा छन्, पढाउनु छ, राज्यले मलाई केही दिएको छैन होइन भन त। अनि त्यति भनिसकेपछि चाहिँ तपाईँको त्यो मान्छेले, राम्रो मान्छेले मलाई भन्यो है यो कुरा। अनि त्यो पसलमा दुईवटा बहिनीले मलाई के भने, बहिनीहरू उतैका हुन्, झापाका हुन्, दाइ यो दुर्गा प्रसाई हामी पनि चिन्छौँ होइन, अब यो यस्तो यस्तो ठुलो ठुलो कुरा गर्छ, अब ठिक छ उसले फोन गराएको तपाईँ रेकर्ड नहालिदिनु होइन, तर यो मान्छेले फोन गरेको रेकर्ड हाल्नु, किनभने यसले भोलि मान्छे लगाएर मारिदियो भने त दुर्गा तपाईँको मामा आफ्नो फस्छ फेरि, सुन नि फेरि। अब उनीहरूले कसरी सल्लाह गरेर गरे गरेन मलाई थाहा छैन, तर फोन त मलाई अर्को मान्छेले गर्यो नि त दुर्गा प्रसाईको फोन उठाएर, हो कि होइन भन त ल। अनि त्यो हिसाबले गर्दाखेरि मैलाई पुरा पारा तातो, पारा तातिसकेपछि मिडियाले पनि मलाई फोन गरेका गरेको थिए स्टाफले। अनि अब पुरै बाउलाई ठिस भइसकेपछि म पहिला आएर टिकटकमा हालेँ, टिकटकमा हालेको चाहिँ भिडियो भाइरल भएछ, मेरो टिकटकै ब्यान्ड गरिदियो ऋषि धमला र यो मिलेर। यिनीहरूले टिकटकमा कम्प्लेन गर्दैछन्, त्यो मेरो भान्जालाई फोन गरेर थर्काइदिए, बोलान एनसिएलको नम्बरबाट फोन आउँछ। अनि मैले आज के भन्थेँ भने आइज न पक्राउ पुर्जी लिएर आइज, अनि पक्राउ पुर्जी लिएर आउनुभन्दा कमसेकम 10,000 झोलेको पक्राउ पुर्जी लिएर आइज मसँग, नभए जे पनि हुन्छ।
ए भनेपछि तपाईँलाई दुर्गा प्रसाईले साइबर क्राइम पनि हाल्नुभयो टिकटकमा?
टिकटक अरे फेरि अरू होइन अरे, केहीबाट भेटेन, टिकटकबाट क्या उसले। अब उसले केही बाँकी राखेन नि त, परको भान्जो, फेरि परको भान्जो पनि भन्छ, अनि अर्को बौला के भन्छ, त्यो बौला गजेडी हो भन्छ। त्यो मा चुतिया फटा तिनीहरू चाहिँ तिनीहरूका गाडीमा चेक गर्दा पनि गाँजा चरेस गोटी भेटिन्छन् ती ट्यापेहरूको। यहाँ सुन यता, अब तिम्रो त्यही कथन त्यो मान्छेले मलाई लगाएर मान्छे मार, दुश्मन त अब दुर्गे प्रसाईसँग सबैसँग दुश्मन छ, मलाई मारिदियो भने त फस्ने त दुर्गे प्रसाई भयो नि त। तर अब अहिले त मैले बोलेँ भने त यो निष्कर्ष निक्ल्यो नि त, भोलि मलाई कसैले काहीँ ब्लक गरो, मलाई कसैले केही गरो भने पनि नाम कसको आउँछ, त्यो केटाको आउँछ, त्यो दुर्गे प्रसाईले फोन गर्छ।
ए भनेपछि तपाईँलाई ज्यानकै खतरा पनि छ है?
अब त्यत्रो भनेपछि त्यो पुरै तँलाई उठाइदिन्छु, दुर्गे प्रसाईको नाम लेख्लास्, दुर्गे प्रसाईको बारेमा एक शब्द बोलिस् नि त खातेलाई
दुर्गा प्रसाईको बडीगार्डले यतिसम्म भनेका।
दुर्गा प्रसाईको फोन नम्बरबाट दुईवटा फोन आएका थिए क्या त्यो दिन, 4वटा 2 अनि 47 47बाट क्या। अनि त्यति भएपछि म मिडियामा बोलाएँ, म गएँ। मैले गएपछि किन भाइ म चाहिँ के खोया हो, म चाहिँ के राजनीति गर्न सक्दैन, किन म देश चलाउन सक्दैन, घर चलाएको छु, समाज चलाएको छु, टोल चलाएको छु, पुरै काठमाडौँ चलाएको छु त, मलाई सबैले चिन्छन् त यो मिडियामा नआउँदा पनि। अनि त्यो हिसाबले गर्दाखेरि उसैले बोलाउने, उसैले भान्जा भन्ने, उसैले फोन गर्ने, उसैले दुनियाँको मिडियालाई अगाडि भान्जा भन्ने, फेरि ती मिडिया बोलाएर तिनै मिडियाले तपाईँको भान्जा होइन परको भान्जा भन्ने, अनि फेरि एकछिनमा के भन्दैछ त्यहाँ सुन्नु न फेरि, ओ मानसी टेन्सन हो बौला, उसको घर परिवारै यस्तो छ। अब मेरा यी फ्यामिलीले सुनिसके, अब को फटा हुन्छ? उसले त्यति भनेपछि मैले यति भन्न पाउँछ कि पाउँदैन भने यहाँ के भयो भने युद्ध कंस र मामा भान्जाको भएको छ, यसमा कोही मान्छेले पस्न जरुरी छैन।
कतिपय यहाँ दर्शकहरूले हेर्दै हुनुहुन्छ होइन, र मैले पनि बुझेको कुरा जुन तपाईँहरूको एउटा मामा भान्जाको एउटा यो झगडा स्टार्ट भएको कारण चाहिँ जुन तपाईँको छोरीलाई तिर्न राखेको फिस तिर्न राखेको पैसा 65,000 दुर्गा प्रसाईले दिइसके पछाडिको त्यो आक्रोशमा आएको जस्तो देखियो, आएको सेलाउनु भयो।
आएको थिएँ, बिचमा सेलाइयो, किन तपाईँहरू हाम्रो विशेष पऱ्यो नि,
अब चाहिँ तपाईँको दुर्गा प्रसाईले अब त्यो अब चाहिँ तपाईँलाई मार्ने धम्की सहित दिइयो अहिले होइन?
मलाई मार्ने धम्की, गाली गुलोज दियो, दिन त बार बार दिएको थियो, तर यो चोटि चाहिँ मैले के अरू बेला उसले दिएको थियो, यतिखेर चाहिँ उसको पछाडिकोले दियो नि त, अनि मैले उसको त सुनाएको थिएन नि त आजसम्म त। मैले जुन उसको पछाडिको मान्छेले बोलेपछि म डराउनु पर्यो नि त, हिजो भएन नि त भान्जो हो यो यस्तै भन्छ, यो बौला हो, सबैलाई भन्दैछ, कहिले ओलीलाई काट्छु भन्छ, म संसारले हेरेका छन् नि त, त्यो भुक्दैमा केही हुँदैन, कुन दिन घर जान्छु अनि माइजूलाई अगाडि राखेर सबै फ्यामिली बटुलेर भन्छु भन्ने थियो।
मामाले भन्दा चाहिँ खासै मतलब थिएन होइन?
रोइ कराई पनि गर्दै थिएँ आफन्तसँग, मलाई यस्तो गर्नुहुन्छ दुर्गे मामाले उस्तो गर्नुहुन्छ भने फ्यामिलीमा भन्दै थिएँ पनि। अनि भन्दा भन्दै जब उसको त्यो मान्छेले फोन गरेर डराउनु पर्छ नि, त्यस्तो होइन दाजुभाइ, त्यो गलत कुरा त तपाईँहरूले पनि म रिसाएको थोरै हो, रियलिटी कुरा हो नि त, डुप्लिकेट होइन त, पुरै रेकर्डै सुनाएँ। अनि उता त्यस्तो रेकर्ड गएको छ, टिकटकबाट चाहिँ मलाई बोलाउँछ। सुन्नु न कुरा फेरि राम्ररी, मार्ने धम्की मलाई आएको छ, मलाई सिध्याइदिन्छु भन्छ, फेरि टिकटकले चाहिँ तपाईँ यहाँ आउनुपर्छ, मेरो आइडी ब्यान्ड हानिदिएको छ। म राष्ट्रियको कुरा गर्दैछु, टिकटकको चाहिँ साइबर क्राइमबाट मलाई फोन आयो, हिजो आयो।
टिकटकले चाहिँ बोलायो अरे मतलब ए साइबर क्राइमबाट।
अनि हिजो आएपछि हाम्रा यी रासपाका नेताहरूले फोन गरिदिएछन्, त्यहाँ टिकटकमा सुनेछन्। अनि फोन गरिसकेपछि दाइलाई त्यत्तिकै आइडी ब्यान्ड छ दाइको खोल्न बोलाएको, अनि दाइको आइडी ब्यान्ड छ भने खोलिदिनु नि, उहाँ आउनुहुन्न भनिदिनु भएछ उहाँहरूले। अनि हिजो पनि एनसिएलबाट फोन गर्यो, आज पनि बिहान अर्कै नम्बरबाट फोन गर्यो एनसिएलैबाट। अनि फेरि त्यो भाइहरूले थाहा पाउनु भयो, फेरि नम्बर मैले दिइहालेँ। दुनियाँ गाली गुलोज दुनियाँ त्यो नाङ्गै होइन, टिकटक तिनीहरूलाई छैन। जो राष्ट्रियवादी, जो राष्ट्रियको कुरा गर्छ, जो मुलुकी ऐन पढेको छ, जसले नीतिको कुरा गर्छ, जसका पखेटा लागेका छन्, जसले आफ्नो लागि काल खोज्दैछ, जसले यो धरतीको लागि बलिदान त्याग दिन खोज्दैछ, त्यस्तो व्यक्तिलाई पकड्नको लागि तिमीहरू वारेन्ट लिएर आओ। वारेन्ट लिएर आउँदाखेरि 10,000 झोलेका नाम मसँग छन्, ती नामसहित तिनीहरूका घरमा भित्र पसेर हातकडी लगाएर, साइबर क्राइमले गर्छ नि यो काम त होइन, बरु तिमीहरूले हातकडी लगाएर यिनीहरूलाई जेल हार अनि मलाई फुलमाला ओढाएर प्रधानमन्त्रीको कुर्सीमा राख भन्ने। मैले गलत त बोलिनँ, मैले कसैको खाइदिएको छैन, मलाई राज्यले एक रुपियाँ पनि ब्याङ्कबाट लोन दिएको छैन। अब तर यति भन्दा भन्दै दुर्गा प्रसाईले राज्यको 10 अरब खाएको छ। त्यो 10 अरब रुपियाँ लिएर ऊ त बिजनेसम्यान भएर ठुलो कुर्सीमा बसेर राज्यका महिना दुई महिनामा एकचोटि, अरू पनि छैन नि बिजनेसम्यान, को बोलेको छ यसरी राज्यको 10,000 चलाउने? प्रचण्डे मेरो बाउ मर्दा कपडा खोल्छ दुर्गे प्रसाईले, मेरो हजुरबाउ ओली, कहिले मेरो राजा कहिले मै राजा, आऊ रवि आज बनाइदिन्छु प्रधानमन्त्री भोलि, आऊ राजा सिरिपेच लगाइदिन्छु न्यु रोडमा गएर भन्छ। अनि कुन चाहिँ जनताले खुसी दल्दैन कालो मोसो?
अनि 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 एउटा कुरा सुन्नु न, केपी ओली के अरे दुर्गा प्रसाईको केपी ओली हजुरबुवा भनेपछि तपाईँको पनि त हजुरबुवा हो।
हजुरबुवा होइन, सुन फेरि यहाँ गलत छ।
के हो?
यो दुर्गे प्रसाईको ओली केही पनि लाग्दैन, परको पर्ने कुमाईले यो कुमाईले यो गर्छ भन्छ नि, यसले मलाई देखाएको अब भान्जाले गर्ला कि भनेर दुर्गे प्रसाईले यहाँ सुन। अब तिमीहरूको यो ल एक सेकेन्ड, म दुर्गा प्रसाईको नाम लिएर त आएको होइन नि त, म ओलीको नाम लिएर त आएको होइन नि त, म प्रचण्डको मिडियामा त्यसरी आउँदै आइनँ म।
होइन,
यो त पछि भेटिएको, यसले आफै बोलाएर मलाई अगाडि राखेर चाहिँ भाइरल भएको हो दुर्गे प्रसाई।
ए
आज पनि दुर्गे प्रसाईलाई मैले भाइरल बनाइदिँदैछु। मोसो कालो मोसो भनौँ नि, आफै दलेको, उसैले निकालेको त कालो मोसो ब्याङ्कका।
यो दुर्गा प्रसाईले आफै आफै
अनि उसले कालो मोसो दल्ने अभियान चलाएको होइन, चितवनमा त्यो थापा थुनिएको। उसले आज जुन कुरा गर्यो ती मिडियाले त्यसलाई बौला भन्छन्। हिजो मेरा भान्जा मेरा भान्जा मेरा भान्जा भोलि टाढीमा प्रोग्राम छ है, मिडियाले मेरो कुरा मान्दैनन्, 30वटा मिडिया चाहिँ तिम्रो जिम्मामा। अनि तिमीहरू आफै भन कस्तो बौला मान्छे हो यो मान्छे। Oh my God, please please mister Durga Prasai please, भयो ओभर भयो। यो दुर्गे प्रसाईका परिवारले र दुर्गे प्रसाईले आज मलाई बौला भन्दैछन्, मेरो फ्यामिली लुच्चा छ भन्दैछन्, मेरो यो यस्तो फ्यामिली, यो एउटा चुतिया खाते को हो त्यो साला बसेर गजेडी बौला थुक्का खाते ट्यापे चोर साला, तेरो बाउ हो म सुने त सुन गद्दारी हो। यिनीहरूलाई दुर्गा प्रसाईलाई खराब गर्ने नि यिनी चोरहरूले पछि हिँड्छन् नि यी चोरहरूले। त्यो कुरा मिडियाले पनि त्यतिखेर भनेको थियो, तपाईँहरूले पनि मलाई भनेको थियो, रवि दाई तपाईँको मामालाई एक दिन तिनै पछि हिँड्नेले सिध्याइदिन्छन् भनेको थियो।
यो दुर्गा प्रसाईलाई
आज
भनेपछि दुर्गा प्रसाईलाई उनका भनौँ न उनका स्टाफहरू भनौँ न उनीहरूले चाहिँ बिगार्न खोज्दैछन्।
अनि दुर्गे प्रसाई उहाँ बोल्दैछ मेरो भान्जाको कुरा नगर भन्दैछ, उताबाट उसको पिउसो के भन्दैछ, त्यो बौला गजेडी हो भन्दैछ। गाँजा फेरि तिनीहरू खान्छन्, हाम्रा खुन तिनीहरू चुस्छन्, ड्रग्स तिनीहरू लिन्छन्, दुवै कतार तिनीहरू जान्छन्, वान्टेड तिनीहरू हुन्छन्। हामी चाहिँ यहाँ पुलिस बिट अगाडि छ नि मेरो पसल है। ओ my God, ए गजेडीको अनुहार हेर बौला, यहाँ हेर है बौला, यो हेर है सिर्फ यो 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 यहाँ देखिस्, अनि यता पनि हेर्ने, यहाँ हेर, पितृ खाँडो जगाइदिन्छु साला कुकुरो गजेडी बौला, तेरा यति घुसाइदिन्छु म, याद गर्नु। दुर्गे प्रसाईलाई खरानी बनाउने नि ती पिउसा। अब तिनीहरूले के गर्दै भने अहिले उसको र मेरो लडाइँ गरिदिए, दुर्गे प्रसाईको फोन गरेर उठाइदिन्छु भने अहिले दुर्गे प्रसाई बोल्दा बोल्दै उही बोल्दै थियो अगाडि, ओ मिलियन कमेन्ट आउँछ। अनि रविरत्न चुडालसँग किन त्यो ठुलो ठुलो बौला किन भन्ने, बौलाले बोलेको कसले सुन्छ? हामी कृष्ण हो, बाँसुरी बजाउँछौँ नि कान ठाडा हुन्छन् भने हामी ती कृष्ण हौँ, हाम्रा चक्र चल्छन्, हामी आएका छौँ पाँच पाण्डव, याद गर। त्यो हिसाबले गर्दा सुन्नु एकछिन, अब हिजो कालो मोसो दले, जनताले दले नि त, अब आज पत्रकार सम्मेलन गरेर आजदेखि युद्ध सुरु भयो भन्छ, सुन्नु यता।
हस्, यो पछाडि हस्, समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
त्यो हिसाबले गर्दाखेरि सबै दाजुभाइ दिदीबहिनीले बुझ्नुपर्छ। Thank you. हस्, हजुरलाई पनि।